तामाले यो चाहिँ नि यो स्कुल कुन ठाउँमा जान्छ त्यो।
Hello guys, welcome to my vlog. आज चाहिँ नि हामी उता सिद्ध बाबा मन्दिर जाँदैछौँ, यसो दर्शनहरू गर्छौँ। एकदमै मानिएको पुरानो मन्दिर हो। त्यहाँ चाहिँ नि एकदम सच्चा मनले केही माग्यो भने एकदमै पुरा हुन्छ, इच्छा पुरा हुन्छ भन्ने एउटा मान्यता छ। पहिला पनि गइरहेको हो, अहिले पनि आज जाँदैछौँ। यसो मन्दिर कस्तो रहेछ अगर देख्नुभएको छैन भने, बुटवलकै हुनुहुन्छ भने त अब देखिराख्नु भएको छ होइन। अब बुटवलको हुनुहुन्न, टाढा कतै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ।
गाइज, हामी मन्दिर हिँडेको हेर्नु होला। यो चाहिँ नि कहाँ हिँड्यो अरे हामी? गोल पार्क आइपुगेको छौँ। कस्तो राम्रो दृश्य छ गोल पार्क।
बाटो चाहिँ नि अलि खराब जस्तै छ, डेन्जर छ। ठाउँ ठाउँमा ढुङ्गाहरू पहिरोहरू खस्छ कि भन्ने अनि डर पनि छ। पानीहरू परेको बेलामा चाहिँ नि खासै हिँड्नु हुँदैन। अनि पानीहरू नपरेको बेलामा अनि एक हप्ता 15 दिनसम्म पानी परेको छैन भने बल्ल हिँड्नु चाहिँ नि सेफ हुन्छ यो ठाउँ चाहिँ नि, नभए चाहिँ नि पहिरो गएको गएकै हुन्छ। हेर्नुहोस् कस्तो भिरालो बाटो छैन त, डरलाग्दो बाटो छ। हामी चाहिँ नि अलि पहिल्यैदेखि हो आउनु खोजेको त, तर यो पानीहरू परिराखेको भएर चाहिँ नि नआएको। अहिले चाहिँ नि अब पानीहरू परेको छैन, अलि दिन भयो, त्यही भएर हामी अहिले चाहिँ नि दर्शन गर्न आएको छौँ। अब मन्दिर पनि आइपुग्नु लाग्यो। यस्तो ठाउँ त एकदमै राम्रो छ के अरे, ग्रिनरी हरियाली त छ, तर बाटो चाहिँ नि अलिकति डेन्जर जस्तो छ। र फाइनली हामी चाहिँ नि अब मन्दिर आइपुगेको छौँ। अब यहाँबाट अलिअलि फुल प्रसादहरू लिन्छौँ र भगवान्को दर्शन गर्छौँ। हजुरले पनि हेर्नुहोला, सिद्ध बाबा दर्शन गर्नुभएको छैन भने, देख्नुभएको छैन भने यो भिडियोमा दर्शन गर्नुहोला, पुण्य पाउनुहुनेछ हजुरले पनि। ल अब हामी चाहिँ नि यो बाटो क्रस गरेर उतापट्टि जानुपर्ने हुन्छ, उता जान्छौँ। ल हेर्नुहोस् गाइस, कस्तो ठाउँमा छ सिद्ध बाबा मन्दिर। एकदम प्रख्यात मन्दिर हो, एकदम मान्नेको मन्दिर हो। यहाँको लोकेसन हेर्नुहोस् गाइस, यस्तो छ, एकदम राम्रो पहाडमा बस्नुभएको छ हाम्रो भगवान।
क्रस गरेर यता जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदम मान्यको एकदमै राम्रो मन्दिर हो गाइस, सिद्ध बाबा मन्दिर। यहाँको वरिपरिको दृश्य हेर्नुहोस् त, यस्तो छ। मङ्कीहरू हेर्नुहोस् गाइस, कति छ कति। गयो। बाँदर पनि आएको छ हामी सँगसँगै पूजा गर्न। यिनीहरूको फेभरेट हो। यो सिद्ध बाबा मन्दिरको दृश्य वरिपरि चाहिँ यस्तो छ है गाइस, जताततै भगवान विराजमान हुनुहुन्छ।
मन्दिरमा चाहिँ नि कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ, एकदमै आवाज आइरहेको छ क्यार क्यार्दै। अनि यो चाहिँ नि माथि गएर लिएको दृश्य हो गाइस। हेर्नुहोस् त वरिपरि कति राम्रो छ। नेचर लभरहरूलाई चाहिँ एकदमै राम्रो छ। मन्दिरमा आएपछि त कति आनन्द लाग्ने, एकदम पोजिटिभ भाइब्स आउने।
माथि माथिसम्म पनि यसरी छ। म त यहाँ पहिला कहिले पनि माथि त आएको थिएन। यहाँ माथि चाहिँ नि यस्तो रहेछ गाइस। माथिबाट यो दृश्य कस्तो रहेछ भनेर देखाउँछु है मैले हजुरलाई तल।
यो ढुङ्गा हेर्नुहोस् त गाइस, कति डेन्जर छ, माथि अडेर बसेको छ। यो पानी पर्यो भने झर्ला जस्तै डरलाग्दो छ, बाफ्रे। ए, यत्रै ठुल्ठुलो ढुङ्गाहरू पुरा माथि माथि अडेर बसेको छ, हेर्दा पनि डर लाग्ने कि। यहाँ चाहिँ नि हामीले चढाएको फुलहरू, फुलपातीहरू डम्पिङ हुने रहेछ। अनि यसको पछाडिपट्टि उ त्यहाँ हेर्नु त सानो झरना देखिन्छ। यो झरना अहिले सुकेर चाहिँ नि सानो भएको छ। अब भोलि पर्सि यो बर्खामा त यो त फेरि एकदमै डेन्जर हुन्छ, ठुलो भएर आउँछ, एकदमै डेन्जर हुन्छ। अहिले त सानो झरिरहेको छ पानी। यो खोला हेर्नुहोस्, यही पानी बर्खामा एकदमै बढेर बाटोहरू ब्लक गर्छ यसैले नै। ल, अब हाम्रो भगवानको दर्शन पनि भयो। मैले हजुरलाई पुरै देखाएँ माथिबाट सिद्ध बाबा मन्दिर वरिपरिको दृश्यहरू सबै मैले देखाएँ। हजुरले सँगसँगै हेर्नुभएको छ। हजुरलाई अब हामी घर जान्छौँ। अब यहाँबाट झरेर हामी घर जाने हो गाइस। हजुर पनि अब घर हिँड्नु होला सँगसँगै। कस्तो देखिएको छ हेर्नुहोस् त। यो ठाउँ चाहिँ नि अलि धेरै पहिरो जाने भएको भएर चाहिँ नि यसरी सुरुङ बनाएर राखेको रहेछ। कति राम्रो सुरुङ बनाएको छ। अहिले चाहिँ नि सञ्चालन भएको छैन। यो सुरुङ उता गएर निस्किन्छ पारी। यहाँ चाहिँ नि अलिकति धेरै पहिरो जाने भएको भएर है। यस्तो छ सुरुङ, हेर्नुहोस् त गाइस। यसले चाहिँ नि अलिकति सुरक्षित होला, पहिला पहिला भन्दा अलिकति सुरक्षित हुन्छ कि जस्तो लागिरहेको छ। यो काम चाहिँ नि एकदमै राम्रो भएको छ यहाँ यो ठाउँमा। नभए त पहिला पहिला त धेरै जसो पहिरोहरू जाने, कति गाडीहरू पल्टिने यताउता भइरहेको थियो कि च्याप्पिने, र बाटोहरू धेरै जसो गुल्मी जाने बाटोहरू पुरा अवरुद्ध हुन्थ्यो। तर अहिले चाहिँ नि सेफ भएछ, राम्रो भएछ। ल, अब चाहिँ नि हामी घर जान लाग्छौँ।
फेरि एकचोटि दर्शन गर्नुहोला भगवानको। अब हामी
सानो सिद्ध बाबा भनिन्छ गाइज, यहाँ पनि छ सिद्ध बाबा। यहाँ चाहिँ नि बिहाहरू गराइन्छ, बिहा पार्टीहरू हुन्छ यहाँ चाहिँ। अनि माथि चाहिँ नि अर्को ठुलो सिद्ध बाबा हो। ल, हामी चाहिँ नि अब यहाँ अर्ग्यानिक तरकारीहरू लिन यसो बसेको छौँ। यहाँ पहाडिया सामानहरू आउँछ, त्यही भएर यो लिनु लागि बसेको छौँ।
हामीलाई त पर्दैन कि।
डल्ले खुर्सानी 1 किलो लिएको गाई चाहिँ अब पठाइदिनुको लागि, विदेश पठाइदिनुको लागि छोरीलाई। यो चाहिँ नि हाम्रो अर्ग्यानिक हाट बजार हो, पहाडतिरको सामानहरू पाइन्छ, त्यही भएर हामी चाहिँ यहाँ बसेको छौँ। बस्ने तराईतिर, खाने पहाडको, त्यस्तो त होइन। म त सिङ्लो खालको, सिङ्लो खालको तामा खोजेको। तामा।
दिदी, तामा कसरी अरे? दिदी, तामा कसरी?
हँ?
किलो 600।
100 रुपियाँ के? 100 रुपियाँमा दिनु के?
35 ग्राम छ। दिदी, 100मा त अनि 120, 60, 180, 190को 92 छ, 190 दिनु।
कुन ठाउँमा जान्छु, त्यो ठाउँमा त कति भिड हुन्छ, भिड हुन्छ। यो तामा ल्याइयो, खुर्सानी ल्याइयो। अरू यो इस्कुस 100 रुपियाँ किलो हो। निङ्रो। गाजर कसरी हो नि?
दुईटा गाडी भयो, एउटा। अब किनमेल पनि भयो, घर जाँदैछौँ।
ल गाइज, अब हामी भर्खरै घर आइपुग्यौँ। अनि अलिअलि हल्का बजार सजारहरू पनि गऱ्यौँ। बजार भन्नाले यो अलिअलि हल्का फुल्का सामानहरू, यस्तो तामा सामाहरू, यो तामाहरू लिएर आएँ, खुर्सानीहरू लिएर आएँ, अचार बनाउने डल्ले खुर्सानी। अनि यो तामा, तामा त एकदमै मनपर्छ, तामाहरू लिएर आयौँ, गाजर साजर लिएर आयौँ। अब मेरो भ्लग मैले यहाँ एन्ड गर्छु। हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, मलाई हजुरले सपोर्ट गर्नुहोला। अनि thank you guys for watching my video. Bye bye, take care.